खोकनामा बढीभन्दा बढी स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षित गर्न आयोजना गरिएको 3 दिने खोकना पर्यटन महोत्सव सम्पन्न भएको छ। महोत्सवले नेपाल भ्रमण वर्ष 2020लाई निकै सहयोग गर्ने आयोजकले विश्वास लिएको छ। खोकनामा पर्यटन आकर्षण गर्न विभिन्न किसिमका नेवारी संस्कृति झल्कने कार्यक्रमहरू तथा नेवारी परिकारहरू महोत्सवको मुख्य आकर्षकका रूपमा रहेका थिए।
यो मूल रूपमा भन्नुपर्दा यो हाम्रो 2020 हामीले भिजिट नेपाल 2020 चाहिँ हामीले सफल पार्नको लागि चाहिँ यहाँ हामीले चाहिँ खोकना पर्यटन वर्ष चाहिँ 2076 मनाएका हौँ। त्यसमा पनि अब हाम्रो यो खोकनालाई चाहिँ हामीले चाहिँ नेपालभरि अनि चाहिँ हाम्रो विश्व सामु चाहिँ खोकना कस्तो खालको गाउँ हो अनि खोकनाभित्र चाहिँ के के खालको चाहिँ हाम्रो चाहिँ जीवन्त रूपमा चाहिँ देखाउन सकिने, जीवन्त रूपमा चाहिँ हाम्रो यहाँ खोकनामा भएका चाहिँ हामीले चाहिँ दैनिक रूपमा चाहिँ यहाँनिर भइराखेका चाहिँ गतिविधिहरूलाई चाहिँ हामीले देखाउनको लागि जगेर्ना प्लस हामीले जगेर्ना गर्नको लागि अनि यसमा चाहिँ संरक्षण गर्नको लागि खोकना बचाउनको लागि चाहिँ हामीले यो महोत्सव चाहिँ आयोजना गरेका हौँ।
खोकना उपत्यकाको दक्षिणी भेगमा अवस्थित सांस्कृतिक, धार्मिक र पुरातात्विक सम्पदाले भरिपूर्ण प्राचीन ऐतिहासिक स्थल रहँदा यहाँ रहेका मूर्त र अमूर्त सम्पदा 2072 सालको विनाशकारी भूकम्पले क्षतविक्षत बनाउँदा यसको रक्षा गर्दै अघि बढ्न महोत्सवले सहयोग गर्ने नेकपाकी नेत्री पम्फा भुसालको भनाइ छ।
खोकना भनेको बडो एउटा ऐतिहासिक बस्ती हो, विशिष्ट छ यो शतप्रसिद्ध नेवा बस्ती। मध्यकालीन जो यहाँको संस्कृति थियो त्यो नेवा समुदायले संरक्षण गरेको छ, त्यो अहिलेसम्म पनि अझै त्यो कायम छ। त्यसैले त्यसलाई प्रदर्शन गर्ने, संरक्षण गर्ने र विकास गर्ने र यो क्षेत्रलाई पर्यटक क्षेत्रका रूपमा चाहिँ आफ्नो पहिचानसहित अगाडि बढाउने र यो शुभारम्भ हो। अब यसले अझ नयाँ ढङ्गले निरन्तरता पाउँछ। भूकम्पले बडो छेदविच्छेद गरेको बस्ती, पुनर्निर्माणको काम पनि सँगसँगै छ र परम्परागत संस्कृतिको संरक्षण गर्ने र यसलाई चाहिँ अझ विकास गरेर अगाडि जाने प्रक्रियालाई पनि यसले मद्दतै गर्छ।
महोत्सवमा झण्डै 40 देखि 50 प्रदर्शनी कक्ष रहेका थिए। यसमा लाखे नाच, सांस्कृतिक कार्यक्रम, खोकनाको पुराना सामग्री प्रदर्शनी गरिएको थियो। महोत्सव सञ्चालन गर्न महानगरपालिकाले 12,50,000, प्रदेश सरकारबाट 2,50,000 र वडा 21बाट 5 लाख गरी कुल 20 लाख खर्च भएको छ। 3 दिने महोत्सवले खोकना गाउँलाई अझ महत्त्वपूर्ण ग्रामीण पर्यटकीय गन्तव्यको रूपमा स्थापित गरी पर्यटनको दिगो विकासको साथै नेपालको पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण योगदान खेल्ने अपेक्षा गरिएको छ।